म हजुरहरूलाई निम्त्याउन चाहन्छु, तपाईँहरू प्लिज दया गरेर माथि मञ्चमा आइदिनुहोस् भनी म अनुरोध गर्दछु। पुनाखाबाट आउनुभएको पास्टर तितस, हात उठाइदिनुहोस् न जहाँ कहीँ हुनुहुन्छ।
जोरदार तालीले उहाँलाई उत्साह दिनेछौँ। परमेश्वरकै महिमा भएको होस्। र यहाँले दिनुभएको भेटीको लागि पनि हामी जोरदार तालीले परमेश्वरलाई धन्यवाद दिँदै उहाँको राज्यको निम्ति प्रशस्त हुनेछ हामी आशा गर्दछौँ। आमेन।
Hallelujah. Praise the Lord. हामी सबैले भन्नेछौँ, Praise the Lord. Praise the Lord. हाम्रो परमेश्वरलाई जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ। आज यहाँ अचम्मको काम भइसकेको छ।
So it's a miracle here today.
यहाँ एकजना बहिरो मानिस छ।
So one person is deaf.
अहिले तपाईँले ल्याउनु भएको एकजना बहिरो मानिस अहिले कान सुनेको छ, सोध्नुहोस् त।
To that one deaf. Just ask that person.
हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ।
Let's give clap and thank.
सुन्नुभयो माथिको ताली बजाएर हामी धन्यवाद दिनेछौँ। म यो मानिसलाई मैले चिनेको छैन।
I have not known this Person,
हामी यहाँ सोध्नेछौँ, नाम के हो तपाईँको?
नाम विष्णुमाया।
विष्णुमाया। कहाँबाट आउनुभयो?
टाढो।
अनि तपाईँको कान नसुनेको कति वर्ष भयो? कान नसुनेको कति वर्ष भयो?
12 साल।
अनि अहिले सुन्नुभयो?
हजुर, अहिले सुन्नुभयो।
अनि सुन्नुभयो? प्रभुलाई ताली धन्यवाद। उहाँको कान 12 वर्ष भयो नसुनेको,
so she could not hear by her ears, but right now she can hear.
अहिले उहाँले कान सुन्नुभएको छ। कसको नाउँमा?
In whose name?
यीशुको नाउँमा।
In Jesus' name.
धर्मको नाउँमा होइन, धर्मको नाउँमा होइन, यीशुको नाउँमा।
Not in the name of religion. Not in the name of religion. In the name of Jesus.
यो बहिनीले कान सुनेको छ।
This sister is able to hear.
जहाँ यीशुको प्रचार हुन्छ त्यहाँ अचम्मको काम हुन्छ।
Wherever there's preaching about Jesus, there happens a miracle.
जहाँ यीशुको प्रचार हुन्छ त्यहाँ मिराकलको काम हुन्छ।
Where there is preaching of Jesus, there happens a miracle.
आज यहाँ एउटा अचम्मको काम भइसकेको छ।
And it's a miracle another here.
यहाँ एउटा व्यक्ति यस्तो छ, तपाईँको रगत बगिरहेको थियो, अहिले भर्खर तपाईँको रगत बन्द भएको छ।
One kind of person is here. Someone had a bleeding, but right now, your bleeding is stopped.
तपाईँले स्त्री रोग लागेको थियो, को हुनुहुन्छ तपाईँको रगत बगेको स्त्री?
And you have a problem on your chest. Who had a bleeding problem?
हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ।
Let's give thanks to our God.
हालेलुया। बधाई छ छोरी। यहाँ कुनै जादु छैन।
There is no more magic.
हामी नेपालबाट जादु गर्न आएका होइनौँ।
We do not come from Nepal to have a magic here.
हामी नेपालबाट धर्म प्रचार गर्न आएका होइनौँ।
We are not here to preach about the religion here.
यदि मैले धर्म प्रचार गर्थेँ भने म नेपालमा आफ्नै धर्म प्रचार गर्थेँ।
If I preach about the religion, I may preach about my one religion at Nepal.
प्रियहरू, हामी इसाई के को लागि भएका छौँ?
Why we become Christian today?
इसाई हुनु विश्वास गर्नु भनेको धर्म मान्नु होइन, धर्मलाई अँगाल्नु होइन, धर्मलाई परिवर्तन गर्नु होइन, यीशुलाई विश्वास गर्नु हो।
Or to become a Christian? Or to believe is. Not to believe in religion. It's not to embrace in religion. It's not to transfer our religion. But just to believe in Jesus.
यीशुलाई विश्वास गर्नु हो।
Just believe in Jesus.
जब हामीले यीशुलाई विश्वास गर्छौँ हाम्रो जीवन परिवर्तन हुन्छ, हाम्रो हृदय परिवर्तन हुन्छ, हाम्रो हृदय परिवर्तन हुन्छ।
So when we believe in Jesus, our life is changed. Our heart is changed. Our heart is changed.
प्रियहरू, यहाँ के भएको छ?
Dear ones, what happened here to the sister?
यो बहिनीलाई हामी सोध्नेछौँ, तपाईँलाई रगत बगेको कति भयो?
3 साल जति भयो।
3 साल जति। अनि तपाईँ अहिले आउँदा अहिलेसम्म पनि तपाईँको रगत बगिरहेको थियो,
हजुर, बगिरहेको थियो।
अनि अहिले तपाईँलाई के भयो? ठिक हो?
हजुर, ठिक भयो।
पक्कै हो?
हजुर।
साँच्चै हो?
हजुर, साँच्चै।
चट्टै भयो?
हजुर, चट्टै भयो।
चट्टै भयो? चट्टै भयो? चट्टै भयो? चट्टै भयो? Hallelujah! Praise the Lord!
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 हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्
Let's give thanks to our God.
र यो देशको राजालाई ताली बजाएर धन्यवाद दिनुहोस्।
Let's give thanks for the King of this nation
यीशु पछिको राजा,
and the King after the God and the King of this nation.
यो देशको राजा, यो देशको राजाले जब हामीलाई अनुमति दिनुभयो,
So the King of this nation, when they gave us this time,
हामीले यो देशका रोगी बिमारलाई यीशुको नाममा हामीले प्रार्थना गर्न पाएका छौँ।
we were able to pray for the sick people.
हाम्रो राजालाई ताली बजाएर धन्यवाद दिनुहोस्।
Let's give thanks to the King of this nation, our King.
हाम्रो Raja, यो देशको राजालाई ताली बजाएर धन्यवाद दिनुहोस्।
So the King of this nation, let's give thanks.
हाम्रो नेपालीले हामी नेपालमा राजा भन्न पाएका छैनौँ, भएको राजा पनि मारे, तर तपाईँले त राजालाई मान्न पाउनु भएको छ।
All the Nepalese and in Nepal, we're not able to say for the king. Even the king was killed. But you are to the king. You are able to honor him.
तपाईँ चाहिँ भाग्यमानी हो।
So you all are so blessed.
तपाईँ चाहिँ यो देशमा राजाले राज्य गरेको छ।
You all are in this nation by the king. So he's been read here.
त्यसकारण जब म बाहिर हिँड्छु यस्तो शान्त वातावरण छ, यति शान्त वातावरण छ।
That's why when I roam outside, I just see the peaceful environment. It's a peaceful environment.
शान्तिको Rajkumar Yeshu आउनु भएको छ, Yeshu आउनु भएको छ, Yeshu आउनु भएको छ।
So the peace. So the king or Jesus, he has arrived. Jesus has come here. So Jesus is here now.
Hallelujah, hallelujah, Praise the Lord, praise the Lord.
Hallelujah. Hallelujah. Praise the Lord.
र यो देशको राजा र रानीले
And with the king and the queen of this nation,
मलाई भिसा दिएको कारणले यो देशको राजालाई, सरकारलाई ताली बजाएर धन्यवाद दिन्छु।
let's give thanks because they allow the visa for us.
सरकारलाई ताली, ताली।
Thanks. Let's give thanks that my king,
मेरो राजाले अहिले उहाँले मलाई देख्नु भएको छैन।
he had not seen me.
यो देशको राजा मेरो पनि राजा हो,
Even the king of the nation is my king too.
म पनि उहाँलाई आदर गर्छु, म उहाँलाई पनि सम्मान गर्छु।
I also honor him. I respect him.
एक दिन पक्कै उहाँलाई भेट्नेछु, उहाँलाई भेट्नेछु, पक्कै भेट्नेछु।
One day, I can surely meet him. I will surely meet him. I will surely meet him.
के को लागि?
For what?
धर्म गर्न होइन, धर्मलाई परिवर्तन गर्न होइन, तर यहाँका रोगी बिमारीलाई यीशुको नाउँमा निको पार्नलाई अनुमति पक्कै मेरो राजा रानीले दिनेछन् भविष्यमा, भविष्यमा।
Not to preach about religion, not to transform the religion, but to all the sick people of this place, in the name of Jesus, to heal them. So to take the permission that my king and queen will grant in future, In future.
हालेलुया। तपाईँको धर्मलाई परिवर्तन गर्न आएको छैन।
I'm not here to change your religion.
मानिसको धर्म कहिले परिवर्तन हुँदैन।
Religion cannot be never be changed.
मानिसले धर्मलाई विश्वास गरे मात्रै यहाँ बिग्रेको हो।
Because people believe in the religion, that's why
धर्मलाई विश्वास गर्न पर्दैन।
No need to believe in religion.
धर्म त जसले पनि गर्ने हो।
Everybody can do that religious
किनभने भलाइ गर्नलाई येशू आउनुभयो।
Because to do the goodness, Jesus came.
हामी सेकुलरले पनि के सुन्छौँ थाहा छ?
What we hear in the world,
भलाइ गर्नुने मानिसहरूलाई भलाइ गर्नु नै धर्म हो भन्छ।
is to do the goodness is to have a religion.
हाम्रो येशूले पनि भलाइ गर्न आउनुभयो।
So Jesus came to do the goodness.
उहाँले पाप गर्न आउनु भएन।
He did not came to commit sin.
उहाँले धर्मको प्रचार गर्न आउनु भएन।
He did not came to preach about religion.
उहाँले धर्म परिवर्तन गर्न आउनु भएन।
He did not came to change the religion.
उहाँले परमेश्वरको राज्यको प्रचार गर्न आउनुभयो।
He came to preach about the kingdom of God.
उहाँले भूत निकाल्न आउनुभयो।
He came to drive out devils.
उहाँले अन्धलाई आँखा दिलाउनु भयो।
He came to open the blind eyes.
उहाँले लङ्गडालाई खुट्टा दिलाउनु भयो।
He came to make lame to walk.
उहाँले बहिरालाई कान दिलाउनु भयो।
He came to open the deaf ears.
उहाँले मरेकालाई जीवित पारेर आउनुभयो।
He came to revive those dead.
उहाँले कुष्ठरोगीलाई शुद्ध पारेर आउनुभयो।
He came to clean the leprosy.
उहाँले पापीहरूलाई पश्चाताप गरून्, परमेश्वरको राज्यमा आउन्, उद्धार र मुक्ति पाउन् भनेर आउनुभयो।
To the sinners, let them repent and let them come in the God's kingdom. Let them receive the salvation and redemption. So that he came.
तर धर्मको प्रचार गर्न आउनु भएन।
He did not came to preach about religion.
आज खरेल पनि नेपालदेखि यहाँ धर्मको प्रचार गर्न आएको होइन।
And even the Kharel I not here to preach about religion.
म धर्मको प्रचार गर्ने लायकको छैन।
And I am not worthy to preach about the religion.
धर्मको प्रचार गर्न पर्दैन।
No need to preach about religion.
म चाहिँ विश्वासको प्रचार गर्न आएको।
I'm here to preach about my faith.
म विश्वासको प्रचार गर्न आएको।
I preach about the belief.
हालेलुया। प्रियहरू, धर्म एउटै हो मैले देखेको अनुसार।
Dear ones, As far as I know, there's one religion.
एक्जाम्पलको लागि, उहाँ ठुलो बच्चा, उसको बाउ छैन, उसको आमा छैन, उसलाई खाना छैन, लाउन छैन, पढ्न छैन।
For an example, so he's an orphan, no father, he has no mother, and no food for him, no clothes to wear, and no education.
मसँग गाडी छ, मसँग घर छ, मसँग पैसा छ, मसँग सुन छ, मसँग चाँदी छ।
And I have a vehicle, I have my house, and I have a money, and I have a gold, I have a silver.
जब यो भाइलाई म पढाउँछु, यो भाइलाई कपडा लगाइछु, यो भाइलाई सेवा गर्छु।
So when to this brother, when I educate him, for this brother, when I make him wear clothes, to this brother, when I serve him, That is the religion.
त्यही हो धर्म। त्यही हो धर्म।
That's the religion.
त्यही हो धर्म।
That's the religion I have.
त्यो धर्म बाँडिँदैन।
And the religion cannot be separated.
धर्मले मानिसलाई असल कुरा सिकाउँछ।
So the religion, the people, It teaches the good thing.
धर्मले मानिसलाई असल बाटो डोराउँछ।
So the religion to all the people, It leads to the right way.
धर्मले मानिसलाई पाप गर्नु लगाउँदैन।
The religion to all the people, It never commit to sin.
धर्मले मानिसलाई खुट्टा तान्न लगाउँदैन।
So the religion to all the people, It never make this religion.
धर्मले कसैलाई दुःख दिँदैन।
It never give pain to anyone.
धर्मले जहिले पनि असल बाटो, अरूको भलाइ, अरूको सेवा, सही बाटो हिँड्नको लागि सिकाउँछ।
So this religion, it's always to the right way, so the goodness for others, so the service for others, to the right way, to walk. It taught us.
यो सेवा चाहिँ हिन्दूले गर्न सक्छ, बुद्धिस्टले गर्न सक्छ, क्रिस्चियनले गर्न सक्छ, मुस्लिमले गर्न सक्छ, नास्तिकले गर्न सक्छ।
And the service can be done by Hindus, can be done by the Buddhists, can also done by the Christians, can be done by the Muslims, can be done by the atheists.
सेवा नै धर्म हो।
Because to serve is the religion.
यो बाँडिँदैन।
It cannot be separated.
येशू ख्रीष्ट यदि नेता भएर आएको भए पृथ्वीको सबै नम्बर वान एउटै नेता यीशु मात्रै हुन्थ्यो होला।
If Jesus Christ came as a political leader, Only he may be the alone the political leader.
तर उहाँ नेता हुन आउनु भएन।
He did not came to be
उहाँ मुक्तिदाता रूपमा आउनुभयो।
He came like a savior.
मुक्तिदाताको रूपमा आउनुभयो।
He came like a savior.
उहाँ सिकाउन आउनुभयो।
He came to teach.
उहाँले प्रचार गर्न आउनुभयो।
He came to preach.
निको पार्न आउनुभयो।
He came to heal.
छुटकारा दिन आउनुभयो।
He came to deliver.
तपाईँ र मलाई पनि त्यो अधिकार छ।
And that authority is given for you and I.
तयारी हुनुहुन्छ?
Are you all ready?
Are you ready? तयारी हुनुहुन्छ?
Are you all ready?
तयारी हुनुहुन्छ?
Are you all ready?
कतिजना तयारी हुनुहुन्छ?
How many of you are ready?
हामी खालि शरीरको मात्रै चङ्गाइ पाउ खोज्छौँ।
Just we search for the healing of face.
होइन, यहाँ कतिजना यहाँ हेर त फलानु किन निको नभएको होला भनेर बसिरहनु भएको छ।
Someone are saying, why not healed?
खबरदार।
Do not think like that.
कतिजना क्रिस्चियन हात उठाउनुहोस् त।
How many of you are Christian?
कतिजना क्रिस्चियन हो?
Raise your hand, please.
Christian को हो?
Who are Christian?
Christian खोइ को हो भने?
Who are Christian?
सबै।
All are Christian?
राख्नुहोस्। के प्रमाण छ?
What's the proof?
Certificate छ, Licence छ, त्यति हावा तल हात उठाउने के छ?
Do you have certificate? Do you have a license? Just in a vain you raise your hand. What do you have?
के छ? क्रिस्चियनको प्रमाण के हो?
What's the proof of being Christian?
के हो?
What it is?
पानीमा डुब्नु, कसम खानु मात्रै हो?
Is to be dipped in the water? Or is just to have a vows? Is it?
के हो?
What it is?
क्रिस्चियनको प्रमाण के छ?
Who is the Christian? It's the proof. What do you have?
Licence छ?
Do you have license?
प्रमाण छ?
Do you have a proof?
के छ?
Do you have evidence?
क्रिस्चियनको प्रमाण एउटै हो, तपाईँ र मेरो हृदय परिवर्तन हुनु, जीवन परिवर्तन हुनु।
Yes, the proof of the Christian. It's one. That your and my heart to be changed.
तपाईँ र मेरो हृदय जीवन परिवर्तन हुनु।
Your and my heart and life to be changed.
hallelujah.
Hallelujah.
देशको राजा त्यत्तिकै हुँदैनन् प्रियहरू,
So easily cannot be the king of this nation.
ज्ञान र बुद्धिले भरिएका राजा हुन्छन्। हालेलुया।
The king are been filled by the wisdom and knowledge.
हो, भोलि हाम्रा इसाईहरूको राम्रो काम देखाउन हाम्रो राजाले दिँदैन, दिन्छ नि।
And tomorrow the Christians, so our king will give us that authority.
हामी राजाको सेवा गरौँ न यीशुको सेवा पछि।
Let's serve our king after Jesus.
हामीले यो सेवा, यो जनताको सेवा गरौँ न, एक अर्कालाई प्रेम गरौँ न, एक अर्काको भलाइ गरौँ न, यो देशको लागि प्रार्थना गरौँ न, अनि यो देश निको भइहाल्छ नि।
Let's serve for the citizen of this Bhutan. Let's love each other then. Let's do goodness for each other. And let's pray for this nation. And this nation will be healed.
अनि यो देश निको पार्ने हामी होइन, यीशु हुनुहुन्छ, यीशु हुनुहुन्छ।
So we are not the one who healed. So Jesus is the one who healed. Jesus is the one who healed.
Hallelujah.
Hallelujah. This, and I'm a Christian.
म Christian Pastor, म
And I'm a pastor, let's suppose.
भाइ नमस्ते। अब के भन्ने मलाई थाहा छ, यहाँ चाहिँ के भन्छ? कुन्जम बोला, कुजम बोला, कुजम बोला। अनि त्यहाँ भन्छ होइन, पछि के भन्छ? भाइ तिम्रो बुद्धिस्ट धर्म नराम्रो, हाम्रो यीशुको धर्म राम्रो, तिमी नजाऊ त्यहाँ, यहाँ आऊ। अनि मैले गोदाइ नखाए कसले खान्छ त नि? अनि म जेलमा नगए को जान्छ त नि? चाहे उहाँ बुद्धिस्ट होस् न, मलाई के टाउको दुखो, why tension. तर उहाँलाई मैले तिम्रो बुद्ध धर्म नराम्रो, बुद्धिस्ट नराम्रो, राजा नराम्रो, अनुशासन नराम्रो भनेपछि त मलाई लौरो नआए कसलाई आउँछ त नि? मलाई गोदाइ नआए कसलाई आउँछ त नि? त्यो भन्नलाई यसुले मलाई अधिकार दिएको होइन। बाबु तिमीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, त्यति हो, अरू केही छैन। बाबु तिमीलाई यसुले क्षमा दिनुहुन्छ, बाबु तिमीलाई निको पार्नुहुन्छ, सकिएको त। किन अरूको भन्न पर्यो? तेरो नराम्रो मेरो राम्रो। त्यही भएर हामी चर्च के को लागि गएका छौँ?
For what reason we went to church?
Christian धर्म बाँड्नलाई, Christian धर्म बाँड्नलाई।
It's to believe in Christian religion? It's to believe in Christian religion.
Christian धर्म बाँड्नेले देश बिगार्छ, Christian धर्मवादीले समाज बिगार्छ, Christian धर्मवादीले आफू बिग्रिन्छ।
So those who believe in Christian religion, they will ruin the nation. Believing in Christian religion, they will ruin the society. Those who believe in Christian religion, they will just ruin their life.
येशूलाई विश्वास गर्नेले देशलाई सुधार्छ, देशलाई परिवर्तन गर्छ, आफूलाई परिवर्तन गर्छ, समाजलाई परिवर्तन गर्छ।
But those who believe in Jesus, to the nation, they will change everything. And they will change nation. They will change themselves. They will change their society.
जतिसुकै दुब्लो पास्टर भए पनि घुँडा टेकाऊ।
Let's kneel down all.
म यस्तो अपङ्ग त घुँडा टेक्छु, के तपाईँहरू घुँडा टेक्न सक्नुहुन्न?
A disabled I am, I'm just kneeling down. Cannot you kneel down? Power.
यो सबै कुरा परमेश्वरको,
This all is just from God, of Jesus, of Jesus, by His Holy Spirit, by His power.
येशूको पवित्र आत्माले, उहाँको शक्तिले आज म यहाँ आइरहेको छु।
And today I am have here.
म मात्र होइन, mama येशू आउनुभएको छ, शक्ति आउनुभएको छ, अभिषेक आउनुभएको छ।
This is not me alone, and me. So Jesus has came. The power is came. The anointing has came.
त्यस कारणले प्रियहरू, म यो देशका मेरो आदरणीय रेभरेन्ड डाक्टर पास्टरहरूलाई म हात उठाएर प्रार्थना गर्न लगाउँछु।
That's why of this nation, for all the reverend doctors and pastors, I'll let them pray, raising their hands up.
हात उठाउनुहोस्।
Please raise your hands up.
यो देशको राजाको लागि प्रार्थना गरौँ, यो देशको रानीको लागि प्रार्थना गरौँ, यो भविष्यमा हुने राजाको लागि प्रार्थना गरौँ, यो देशको नेताहरूको लागि प्रार्थना गरौँ, यो देशका मन्त्रीहरूको लागि प्रार्थना गरौँ, अनि यो देशका शासकहरूको लागि प्रार्थना गरौँ, यो देशका पुलिसहरूको लागि प्रार्थना गरौँ, यो देशका आर्मीहरूको लागि प्रार्थना गरौँ।
Let's pray for our king. Let's pray for our queen. Let's pray for the upcoming king. Let's pray for all the political leaders. Let's pray for all the prime ministers. Let's pray all those authorities. Let's pray all the police force. Let's pray for all those armies.
परमेश्वरले सुरक्षा दियो, परमेश्वरले ज्ञान बुद्धि दियो, परमेश्वरले आशिष दियो, राजालाई लामो आइदियो, यो देशको राजालाई लामो आइदियो, यो देशको
That God may give them safety. God may give them wisdom and knowledge. God may bless them. And the long year for the king. For the king of this nation. To bless with a long time.
So for the king of this nation, so God, so with the heaven, Again I say,
परमेश्वरले स्वर्गीय ज्ञान बुद्धि दिउन्। परमेश्वरलाई जोरदार ताली र यो देशको राजा र रानीलाई ताली, राजा र रानीलाई ताली, राजा र रानीलाई ताली।
let's give mighty clap. Let's clap for the king and queen of this nation. Let's clap for the king and queen. Let's clap for our king and queen.
एक दिन तपाईँहरूले यो देशको रानी र राजालाई अगाडि अतिथिको रूपमा राखेर प्रत्यक्ष तपाईँ ताली बजाउन पाउनुहुन्छ।
So one day, you all, for the king and queen, like a chief guest, you will have a time to clap for them.
आत्मिनुहोस्। पाउनुहुन्छ। आज परमेश्वरले एकमात्र पुत्रलाई प्रेमद्वारा नपठाएको भए म जस्ता लङ्गडा निको हुन पाउँथेन।
But because God, for only his begotten Son, through love, if he had not sent, so the person lame like me, I may not be healed.
त्यही क्रिस्टको, त्यही परमेश्वरको प्रेमको कारणले आज म निको भएको छु, आज म निको भएको छु, आज म निको भएको छु।
And of this Christ, of the same God, because of his love, I am healed today. I'm healed today. I am healed today.
अब म मात्र होइन, तपाईँहरू पनि निको भइसक्नु भएको छ।
Not just only me. You all are healed.
Hallelujah.
Hallelujah.
फेरि अर्को एकजना मान्छे निको भइसक्यो। हेर्नु,
Another person is healed here.
एकजना मानिस यस्तो व्यक्ति छ, मानसिक रोग लागेर आएको थियो।
Again, one kind of person is here. Mental problem.
Hallelujah, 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 hallelujah. ताली बजाएर धन्यवाद। हालेलुया, हालेलुया। एकजना यस्तो व्यक्ति छ,
And another kind of person here.
म तपाईँलाई नढाँटी भन्छु, तपाईँ पटक पटक
So more again and again, you have an abortion.
गर्भपतन गर्नुभयो। तपाईँले गर्भपतन गरेको कारणले तपाईँको अहिले स्त्री रोग आइरहेको छ।
Because of your abortion, you have a problem on uterus.
तपाईँको त्यो स्त्रीको रोग कहीँ गएर निको भएको छैन।
But the problem on uterus, it has not been healed by going anywhere.
के तपाईँ यहाँ अहिले माथि आएर पश्चाताप गर्न चाहनुहुन्छ?
It's by coming upstairs. Do you want to repent for your sin?
आज तपाईँलाई परमेश्वरले यसै घडी निको पार्नुहुन्छ, निको पार्नुहुन्छ।
Today, God, right now, He will heal you. He will heal you.
को हुनुहुन्छ?
Anyone?
नढाँटी भन्नुहोस्।
Do not lie.
Vishal, बुझिस्, जे चाहेको थिइस् त्योभन्दा तैँले डबल पाइसकेको छस्। Fire, touch, touch. तपाईँको बाबा खोइ? माथि आउनुहोस्। तपाईँको को छोराको मानसिक रोग लागेको कति वर्ष भयो? नढाँटी भनिदिनुहोस्। अलि यता साइड लाग्यो। कति वर्ष भयो? 1.5 वर्ष भयो। तपाईँले आज ल्याउनु भयो, अनि सोध्नुहोस् त छोरालाई, ठिक भयो कि भएन सोध्नुहोस्। ठिक हो? पक्का हो? साँच्चै हो? हाम्रो प्रभुलाई ताली भएर धन्यवाद दिनुहोस्। हाम्रो प्रभुलाई ताली, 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 ताली। यहाँ बुबाले भन्दै हुनुहुन्छ, 1.5 वर्ष भयो मेरो छोराको दिमागको समस्या आएको।
So his father 1.5 years. So my son, the problem on his mind.
अनि छोरा भन्दै हुनुहुन्छ,
And now his son says,
ठिक हो?
ठिक भयो।
पक्का हो?
पक्का।
साँच्चै हो?
साँच्चै।
चट्टै हो?
साँच्चै।
प्रभुलाई ताली भएर धन्यवाद।
Hallelujah.
यहाँ एउटा यस्तो व्यक्ति छ,
One kind of person here
आसमा लाग्ने व्यक्ति को?
who has a difficult and breathing problem, asthma.
को छ आसमा लाग्ने? ओ रब्बा, ओ रब्बा, ओ रब्बा बाबा। एउटा यस्तो व्यक्ति छ। अर्को
And another kind of person here.
मुटुको रोग लागेको एकजना केटी छ।
So one sister having heart problem, you have a problem in heart.
मुटुको रोग लागेको वर्षौँ भयो, त्यो रोग लागेको धेरै वर्ष भयो।
It has been for a long year, long time.
मुटुको रोग लागेको कति भयो?
You have a heart problem.
कति वर्ष भयो?
एक साल भएको, एक साल भएको थियो।
अहिले ठिक हो? पक्का हो? साँच्चै हो? पक्कै हो? प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। प्रभुलाई हामी जोड जोड ताली बजाएर धन्यवाद दिनेछौँ। उफ्रिया, उफ्रिया, jump, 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 jump. लामो सास लिएर लामो तान। ठिक छ?
ठिक छ।
पक्कै हो?
पक्कै हो।
उसको आमा खोइ? सासको रोग, आत्मा रोग लागेको कति भयो? सानोदेखि। हेर्नुहोस् त, अब उफार्नुहोस् त, उफ्रा उफ्रा, झट्टै उफ्रिया।
एकछिन उफ्रे उफ्रे बेसी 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 उफ्रिराख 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 उफ्रिराख। यो लामो सास लिएर छोरा ठिक भयो? सजिलो भयो? छैन अहिले। कति वर्ष भयो?
सानोदेखिको।
बच्चैदेखि तपाईँको को?
भाइ।
अनि अब प्रभुलाई के भन्नुहुन्छ त यसुलाई?
धन्यवाद दिन चाहन्छु।
पक्कै हो? हामी सबैजना एउटा अचम्मको काम भएको छ।
There's a miracle here.
कति वर्ष लाग्यो बाबु तिमीलाई स्यास्याको रोग लागेको बच्चैदेखि हो? अनि अहिले तिमीलाई ठिक भयो? पक्कै हो? साँच्चै हो? सच्चै भयो? प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहोस्। ताली बजाउँदै जानेछौँ। हालेलुया।
Clap and thank.
के गर्दा हिँड्दा उफ्रिँदा स्यास्या हुन्छ कि के गर्दा हुन्छ?
जस्तो उकालो उकालो हिँड्दा पनि।
ल यसो उफ्रिनुहोस् ल फेरि। माथि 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 माथि। ठिक छ? ठिक भयो? पक्कै हो? साँच्चै हो? प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहोस्। स्यास्याको रोग भनेको चाहिँ
So the problem on breathing, as much they jump,
जति उफ्रिन्छ, उकालो र ओह्रालो जति जान्छ, त्यो मानिसलाई स्यास्या बढ्ने हो।
if they go the downstairs and upstairs, so it's difficult for breath.
तर अहिले हेर्नुहोस् त, उफ्रिँदा नि केही छैन, दौडिँदा नि केही छैन, किनभने यहाँ चाहिँ येशूको शक्ति छ, येशूको शक्ति छ।
But there's no more problem in breathing. So when you run and when you jump, because the power of Jesus! Because the power of
तपाईँलाई यो रोग लागेको कति वर्ष भयो?
यस्तै 4-5 साल जस्तो भयो।
अनि अहिले तपाईँलाई ठिक भयो?
ठिक भयो, पक्कै।
पक्कै हो? ल हेर्नुहोस् यहाँ परमेश्वरको अचम्मको काम।
There's a miracle of God here.
5 वर्षसम्म स्यास्याको रोग लागेको, उकालो हिँड्न नहुने, दौडिन नहुने, उफ्रिन नहुने, आज यसै गरी यीशुले निको पार्नुभयो।
Till 5 years. The problem of asthma and not able to go upstairs, not able to run more, not able to jump. But right now, Jesus healed him.
यीशुलाई ताली।
So to our chief, let's clap.
5 5। यहाँ कसैले पनि काम गरेको छैन, यहाँ खरेल पास्टरले गरेको होइन, यहाँ क्रिस्चियनले गरेको होइन, Christian धर्मले गरेको होइन, यहाँ परमेश्वरको आत्माले काम गरिरहेको छ,
No one had worked here. This is not done by Kharel Pastor. It is not done by the Christian. It is not done by the Christian religion. This is done by the Spirit of God here.
परमेश्वरको शक्तिले काम गर्छ, यीशुले गरिरहनु भएको छ, यीशुले गरिरहनु भएको छ।
It's done by the power of God. It's done by Jesus. It is done by Jesus.
कान मात्र नसुनेको छ, को छ पहिलो मात्रै खोलिचा सुन्नुहोस्।
Just only death.
बोल यीशुको नाममा। बा येशू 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 बा।
आलु।
ताली धन्यवाद दिनुहोस्। ओ रा पा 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 पा, ओ रा पा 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 पा, ओ रा पा पा पा। हालेलुया। हामी सबैले हात उठाउनेछौँ।
Let's.
हालेलुया। ताली। येशूको नाममा खोलिचा बोल। बा आमा आमा येशू येशू प्रभु प्रभु प्रभु। हालेलुया हालेलुया हालेलुया। यशायाले के भने?
What Isaiah said, in the upcoming days, the deaf will hear, mute will speak, and they will praise God.
अबका दिनहरूमा बहिराहरूले सुन्नेछन्, लाटाहरूले बोलेर परमेश्वरको स्तुति गर्नेछन्। पक्का हो?
Is it real?
सच्चै हो?
Is it true?
पक्कै हो कि होइन?
Is it true? Or not?
हो।
Is it?
Hallelujah hallelujah. माथि हात उठाएर राजाको पनि महाराजा यीशुलाई जोरजोर ताली बजाएर धन्यवाद दिनुहोस्।
Let's take our both hands up. Let's thank to our most highest King.
बा आमा भात खान्छु।
मा आमा मा आजु।
प्रभुलाई ताली बजाएर धन्यवाद। नाम के हो?
निरु।
निरु। मुटुको रोग लागेको कति भयो?
डक्टरले भन्दा जन्मदेखि छ।
जन्मेदेखिको। अहिले कति वर्ष लाग्यो?
16।
अहिले ठिक भयो तिमीलाई? सत्य भयो?
हजुर।
पक्कै हो?
हजुर।
यो नानीलाई 16 वर्षसम्म जन्मैदेखिको मुटुको रोग लागेको, आज येशूले यसै गरी निको पार्नु भएको छ।
Till the age of 16, from her birth, had a problem on her heart. But Jesus, right now, He healed her.
येशूले, येशूले,
Our Jesus, Jesus.
हालेलुया,
Ola ya kashara ba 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 ba. Ba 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 ba. Ra ba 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 ba. Oh ra ba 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 ba. Oh ra ba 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 ba. La ba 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 ba. La ba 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 ba. Ri ba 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 ba. Ikaya la ra ba ra ba ra ba ra ba ra ba ra. Oh ya la ra ba sha ra ba ra ba ra ba ra ba ra. Hallelujah ra ba sha ra ba ra ba ra ba ra ba ra. Hallelujah, la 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 la. Hallelujah, ra ba ra ba ra ba ra. Hallelujah, ra ba ra ba ra ba ra ba ra. Ra lando ra ba shi ra ba ra ba ra ba ra ba ra ba ra. Oh hallelujah, ka ra ba sha ra ba ra. Indu yalla ra ku yalla ra sha ra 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 ra. Ba ra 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 ba ra. Oh sha ra ba ra ba ra ba ra ba ra ba ra.
In the name of Jesus, every individual healed right now. Rabba, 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 Sikha, rabba, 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 Kayala, baba, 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 Kayala, baba. यहाँ कोही ग्राउन्डको बिमार भएर आएको छ? ग्राउन्डको बिमार भएर आएको कोही हुनुहुन्छ बिचमा? Fire in the name of Jesus. ताली दिएर प्रभुलाई धन्यवाद दिने। हालेलुया। के तपाईँलाई ग्राउन्डको बिमार थियो? के तपाईँले निको भयो? निको भयो? उफ्रिनुहोस्, उफ्रिनुहोस्, येशूको नाउँमा, येशूको नाउँमा कुद्नुहोस्, येशूको नाउँमा आउनुहोस्, आउनुहोस्, Come here, come, यता आउनुहोस्, यता आउनुहोस्, यता, यता, come, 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 fast, fast, run, run, come, come fast, come fast, in the name of Jesus. के तपाईँलाई प्रभु येशूले निको पार्नुभयो? तपाईँ अब कुद्नु सक्नुहुन्छ? पक्का, पक्का, पक्का निको भन्नुभयो? तपाईँले ढाँट्नु भएन?
पक्का निको आँटेन।
प्रभु येशूलाई धन्यवाद। हालेलुया, हालेलुया। के प्रभुले निको पार्नुभयो? आमेन। प्रभुलाई ताली दिएर हालेलुया, येशू मसीहको नाउँमा हालेलुया। के प्रभुले अहिले निको पार्नुभयो? पक्का? स्योर? साँच्ची नै? प्रभुलाई ताली बजाएर, ताली बजाएर प्रभुलाई ताली बजाउने। हालेलुया। Praise God.
हालेलुया। र जतिजना आज यहाँ बाइबलको विशेषज्ञहरू हुनुहुन्छ, अर्थात् बाइबल कलेज पढ्ने प्रभुका जन, आदरणीय प्रभुका जनहरूलाई थाहा छ यो कुरा, जहाँ वरदान र अभिषेकको उपस्थिति हुन्छ त्यहाँ जो मानिसले छोइदियो भने त्यो मानिस विश्वासले निको हुन्छ। हालेलुया। त्यस कारणले आज यो भवनमा व्यक्तिको उपस्थिति थिएन, यहाँ यीशुको पवित्र आत्माको वरदान शक्तिको उपस्थिति भएको कारणले बोल्दा बोल्दै पनि निको भएका छन्, छुँदा छुँदै निको भएका छन्, घोषणा गर्दा गर्दै निको भएका छन्।
Certificate of Appreciation presented on 11 December 2017 to Reverend Chet Bahadur Kharel from Binipra Mission, Nepal, with deep appreciation, respect, and the gratitude for two-day healing program held in Thimphu, Bhutan from 10 to 11 December 2017, and informative contribution to ABC Ministry. अनि यहाँनिर हाम्रो यो चाहिँ प्रेजेन्ट गर्नुहुन्छ यहाँ हाम्रो डाक्टर रेभरेन्ड क्याबको प्रेसिडेन्ट पास्टर रूपकज्यूले। ताली दिनुहोस्, ताली, सबैले ताली। फेरि पनि हाम्रो सीता खरेल, गुरुआमा सीता खरेललाई पनि।
थोरै ब्याक जानुभयो हुन्थ्यो।
आज म धेरै धन्यवाद दिन्छु आदरणीय चेतबहादुर गुरुबालाई। उहाँले मलाई आज छोराको रूपमा उहाँले चुन्नुभयो। आज म जस्तो व्यक्ति, जब म अस्ति नेपाल गएँ, काठमाडौँ कहिले पनि नगएको ठाउँमा उहाँहरूको सेवाकार्य देखेँ, धेरै मलाई आशिष, धेरै मलाई खुसी प्रभुले दिनुभयो। जब म गएर त्यहाँ मेरो गवाईहरू बाँडेँ, 11 जनाले प्रभुमा घुँडा टेक्यो। हालेलुया, हालेलुया। प्रत्येक हामी विश्वासीको जीवन या अनविश्वासीको जीवनमा गवाई छ, तर त्यो हामी भन्दैनौँ भने कसरी नयाँ आत्मालाई जित्ने? हाम्रो देश सानो छ प्रिय मित्रहरू, 7 लाख जनतालाई हामी प्रभुको अनुग्रह र इमान्दार साथ हामी चल्यौँ भने हामीले अवश्य हाम्रो जित हुनेछ। हाम्रो देशलाई हामी विजय गर्नेछौँ। हाम्रो देशलाई आज सुसमाचारको विभिन्न ढोकाहरू खोल्नेछौँ। भुटानको कान्दा र कान्दा र कुना कुनामा हामीलाई प्रिय मण्डली, अगुवाजन, तपाईँ प्रत्येकको हामीलाई सहायता छ। हालेलुया। म गर्न सक्दिनँ यो काम, म संसारमा छु, म लोभमा फस्छु। तपाईँहरूको प्रार्थनाको आवश्यकता छ। हालेलुया। धेरै धेरै धन्यवाद यहाँ आउनुभएका सबै प्रिय मण्डलीहरूलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। म फेरि भन्न चाहन्छु, आज जो जति तपाईँहरू चङ्गाई हुनुभएको छैन, अब तपाईँहरू सबै हामी लाइनमा यहाँ बस्नुभएका अगुवाहरूले प्रार्थना गर्नेछन्। परमेश्वरको अभिषेक हामी प्रत्येकमा छ, अधिकार हामी माग्नु पर्दछ बुवासँग। हालेलुया।